1950 को नेपाल भारत सन्धी अन्तर्राष्ट्रिय अदालतले पनि वैधानिक मान्न सकेको छैन। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सन् 1950 को सन्धिको बारेमा धेरै बहस भइरहेका छन्। यस सन्धि र त्यससँग सम्बन्धित लेटर अफ एक्सचेन्जलाई बल्छी बनाएर नेपाल भारतको सम्बन्ध व्यवस्थापन गरिएको छ। यस सन्धि र यसका जगमा तयार भएका नेपाल भारत सम्बन्धबाट नेपाल कहिले सन्तुष्ट हुन सकेन, तर भारतले पनि नेपाललाई हेपेर नेपालभित्र विवाद सिर्जना गरेर अनि नेपालको राजनीति बाँदरले पाकेको कटहर गिजुले जस्तो गरी आत्मसन्तुष्टि लिनुबाहेक कुनै फाइदा उठाउन सकेको छैन। अन्तर्राष्ट्रिय कानुनको आँखाले सन् 1950 को सन्धिलाई हेर्ने हो भने यसलाई सन्धिको मान्यता दिने केही पनि आधार छैन। राष्ट्रहरूबीचका सम्बन्धलाई व्यवस्थित गर्ने अन्तर्राष्ट्रिय कानुन सन् 1923 को मन्टिभिडियो कन्भेन्सन हो। यसलाई राष्ट्रहरूको सम्बन्ध निर्देशित गर्ने परम्परागत वा प्रथाजनित कानुन मानिन्छ। त्यस अर्थमा राष्ट्रहरूका बीचमा विवाद निर्क्योल गर्दा यस कन्भेन्सनलाई अन्तर्राष्ट्रिय न्यायिक अदालतले कानुनी स्रोतको रूपमा प्रयोग गर्दछ। यस महासन्धिको धारा 1 ले राज्यलाई अन्तर्राष्ट्रिय कानुनको व्यक्ति मान्दछ। जसरी राष्ट्रिय कानुनले नागरिकलाई व्यक्ति मान्छ, यसको सोझो तात्पर्य हो अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने कर्ता राज्य हुन्छ। सरकार राज्य सञ्चालन गर्ने संयन्त्र मात्र हो, अन्तर्राष्ट्रिय कानुन पालना गर्ने वा अधिकार प्रयोग गर्ने कर्ता होइन। त्यसैले सन्धि दुईवटा राज्यको बीचमा हुन्छ, सरकारको बीचमा होइन। त्यसैले सन्धिका पक्षलाई राज्य पक्ष भनिन्छ, सरकारको पक्ष भनिँदैन। तर सन् 1950 को सन्धि नेपाल अधिराज्य र युनियन अफ इन्डियाको बीचमा भएको होइन, नेपाल सरकार र भारत सरकारको बीचमा भयो। अन्तर्राष्ट्रिय सन्धि सम्बन्धी सन् 1961 को महासन्धिले धारा 2 क मा सन्धिको परिभाषा गर्दा राज्यहरूका बीचमा भएको अन्तर्राष्ट्रिय सम्झौता भन्ने प्रष्ट पारेको छ। भारत भित्रभित्रै नेपाललाई राज्यको मान्यता नदिने चुत्याइ गरिरहेको थियो। त्यसैले उसले यस सन्धिमा नेपाललाई राज्यको रूपमा ग्रहण नगरी नेपाल सरकारको नामले सम्बोधन गर्यो। यस सन्धि दबावमूलक ढङ्गबाट भएको थियो। मोहन शमशेरले आफ्नो सत्ताको लागि नेपालको अस्मिता र इतिहासमाथि नै घात गरिदिए। यस अर्थमा अन्तर्राष्ट्रिय कानुन विपरीत भएको यो सन्धिको कुनै कानुनी वा वैधानिक हैसियत छैन। यसका अतिरिक्त सन् 1950 को सन्धि संरचनाको दृष्टिकोणले पनि सन्धिको रूपमा रहेको छैन। यस सन्धिमा समय किटान गरिएको छैन। समय किटान नभएको सन्धिलाई भियाना कन्भेन्सन विपरीत न संशोधनको प्रावधान छ, न त विवाद हुँदा मिलाउने मध्यस्थताको नै व्यवस्था छ। विवाद मिलाउने संयन्त्रको अभावमा प्रयोग गर्न सकिने एउटा सम्भावना अन्तर्राष्ट्रिय न्यायिक अदालत मात्र हो, तर त्यसमा पनि समस्या छन्। भियाना कन्भेन्सनको धारा 4 बमोजिम भियाना कन्भेन्सन सन् 1961 पछाडिको सन्धिमा मात्र लागू हुन्छ। सन् 1950 को सन्धि एकातर्फ भियाना कन्भेन्सनको दायराभित्र नै छैन, त्यसमा पनि यो एउटा सरकारबीचमा भएको हुँदा यस्तो सन्धि अन्तर्राष्ट्रिय न्यायिक अदालतको पुनरावलोकन विषय बन्दैन। यस अर्थमा पनि सन् 1950 को सन्धि मृत सन्धि हो भन्न सकिन्छ। सन् 1961 मा सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानुन भियाना कन्भेन्सन आउनासाथ त्यसमा संशोधन हुनुपर्ने थियो। अत दुईवटा सार्वभौम राष्ट्रको बीचमा भएको सन्धि अन्तर्राष्ट्रिय कानुनको दायरा बाहिर रहनु नै त्यसको स्वत अन्त्य हुनु हो। सन्धिमा समय अवधि किटान हुनुपर्ने कारण यही आवश्यकताले गर्दा हो। दुईवटा सरकारले जनतालाई सधैँ प्रतिनिधित्व गर्दैनन्। अत मोहन शमशेरको सरकार पतन भई संविधान सभाद्वारा निर्मित संविधानबाट शासित देशले मोहन शमशेरले नेहरूसँग गरेको तमसुकबाट नेपालको भारतसँगको सम्बन्ध सञ्चालन कदापि हुन सक्दैन। नेपाल अन्तर्राष्ट्रिय कानुनद्वारा वैधानिकता प्राप्त गर्न नसक्ने उक्त वैधानिक सन्धिबाट निर्देशित हुन सक्दैन। उता भारत एउटा शक्तिको रूपमा सुरक्षा परिषदको सदस्य बन्न चाहना राखेको छ। सुरक्षा परिषदको सदस्यको हैसियतले उसले अन्तर्राष्ट्रिय कानुनको संरक्षण गर्ने दायित्व लिनुपर्छ। अत भियाना कन्भेन्सन र मोन्टेभिडियो कन्भेन्सन विपरीतको सन् 1950 को सन्धि बोकेर भारतले कसरी सुरक्षा परिषदको हैसियतमा आफूलाई खडा गर्ला? सायद यसै कारणले होला अहिले भारत सन्धि खारेज गर्न पनि तयार भएको अभिव्यक्ति दिइरहेको छ। अन्तर्राष्ट्रिय कानुनकै विपरीत सन् 1950 को सन्धि संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यालयमा दर्ता पनि रहेको छैन र भियना कन्भेन्सनको धारा 14 बमोजिम स्वीकृत पनि छैन। नेपालकै संविधानको आधारमा पनि यो सन्धि कुनै तात्पर्य हुन सक्दैन। एउटा छलफल कार्यक्रममा पूर्व परराष्ट्र सचिव मधुरन आचार्यले उचित प्रसङ्ग उठाउनु भएको थियो, जसको आधारमा पनि यो सन्धि मृतप्राय सन्धि हो। त्यो प्रसङ्ग हो शान्ति तथा मैत्री सन्धि भनिने। यसको नामाकरणको कारण शान्ति सन्धि युद्ध पछाडि गरिने हो। भारतसँग नेपालको न युद्ध भएको थियो न त अशान्ति नै, त्यसैले पनि यो सन्धि आफैमा स्वतः भ्रामक पनि छ। धारा 1 मा नै सदा शान्ति र मैत्री भन्ने उल्लेख गरी सन् 1950 को सन्धिलाई भारतको एउटा खोरको रूपमा प्रयोग गरिएको छ, जसबाट नेपाल कहिले बाहिर आउन सकेको भने कुञ्चित मनासाय पनि उसले लादिरहेको छ। सन्धिको धारा 2 मा पनि भारत र नेपाललाई राज्यको हैसियतमा नै प्रस्तुत गरिएको छ।